जुन चलचित्र तपाई हेर्न जाँदै हुनुहुन्छ, यो एउटा सत्य घटनामा आधारित हो। यसमा देखाइएको दृश्य परमेश्वरका निम्ति उहाँका जनहरूले भोगेका कष्टहरू, यातनाहरू र महिमाका सानो झलक मात्रै हो। रिचर्ड वुर्मब्रान्डले एक विशेष साहसी केटीको कथा अचम्म र अति उत्कृष्ट तरिकाले त्यस केटीमा भएको ख्रीष्टप्रतिको प्रेमलाई लेख्नु भएको छ। दर्शकहरूलाई दुखित नबनाउन नताशाले सहनु भएको कति यातनाहरूलाई यसमा देखाउन सकेका छैनौँ।
मेरो नाम नताशा हो। म युरोपमा भएको रोमानिया देशमा हुर्केकी हुँ। 1940 र 50को दशकमा दोस्रो विश्वयुद्ध सकिएपछि सोभियत रसियाले आफ्नो सेनाहरू हाम्रो सानो देशमा पठाएर 13 वर्षसम्म आफ्नो कब्जामा लियो। उक्त समय अवधिभर क्रिस्चियन बन्न स्वतन्त्रता थिएन, किनभने म भूमिगत चर्चमा कार्य गरिरहेकी हुनाले सधैँ डरलाग्दो परिस्थितिमा हुन्थे। जुन प्रेम प्रभु येशूले मलाई गर्नुभयो, उक्त प्रेमले गर्दा अरूहरू कहाँ गएर सुनाउन मलाई बाध्य तुल्यायो। जुन कार्यको लागि घन्टौँसम्म खतरामा एक्लै हिँड्नु पर्थ्यो, प्रभु येशू नै मेरो सबभन्दा घनिष्ठ मित्र हुनुहुन्थ्यो। ती दिनहरूमा सरकारले सबै कुराहरूलाई आफ्नै नियन्त्रणमा राख्ने कोसिस गर्दथ्यो, यहाँसम्म कि परमेश्वरलाई नै नियन्त्रण गर्न खोजे जस्तो देखिन्थ्यो। सरकारले जे जे सिकाऊ भन्थे ती मात्र पास्टरहरूले सिकाउँदथे। हरेकले नै एकअर्कालाई शङ्का गर्दथे अनि परमेश्वरको वचन पढ्नलाई ख्रिस्टियनहरू लुकी लुकी बस्नु पर्थ्यो, किनकि यदि तिनीहरू बाइबल पढ्दाखेरि पक्राउ परे भने जेलमा हालिन्थ्यो अनि तिनीहरूले यातना पाउँथे। म एक जवान केटाको घटना सम्झन्छु जो बाइबल पढ्न लुकेर बस्थ्यो, तर एक समय उसले बाइबल यसरी ध्यान दिएर पढिरहेको थियो कि वरपर के हुँदैछ भन्ने कुराको ध्यान नै दिएन।
मैले एउटा कुरा के थाहा पाएँ भने मानिसहरू केजीबीको निगरानीमा छैन भने तब तिनीहरूले परमेश्वरको वचन भित्रबाट चासो लिएर सुन्थे। मेरो उमेरका ती युवा युवतीहरूलाई चर्चमा जान र सुसमाचार प्रचार गर्न बन्देज नै थियो, तर हामी मध्ये कसै कसैले त्यस कुराको सामना गर्न दरिलो मुटु बनाएका थियौँ। उक्त समयमा केजीबीले कुकुर झैँ हामीलाई खोजिरहन्थे, तर हाम्रो सत्य परमेश्वरको सेवा गर्न उक्त केजीबी भनिने विशेष प्रहरी समूहले हामीलाई रोक्नै सकेन।
यो के हो?
मेरी प्यारी आमा यस्तो परिस्थितिमा ठूलो खतरामा हुने घटनाको सामना गर्नुपर्ने भए तापनि मैले गरेको सेवकाईमा सधैँ हर्षका साथ सहायता दिइरहन्थिन्। हाम्रो घर एकदम साधारण थियो, तर परमेश्वरको प्रेमले गर्दा न्यानो भएको थियो। केजीबी समूहले मेरो पिछा गरिरहेको छ भन्ने त्रासको सङ्केतलाई मैले लुकाउने प्रयास गरिरहेँ। मेरो आमाले कठिन परिश्रम गरेर सबै कुराको प्रबन्ध गरिदिन्थिन्, त्यसकारण म उहाँलाई चिन्तित बनाउन चाहदिनथेँ। आदरणीय बुवा, तपाईँ अझै हाम्रो साथमा हुनुभए कति राम्रो हुन्थ्यो। कसैको प्रेम गर्ने अँगालोमा बस्न पाउँदा कस्तो हुन्थ्यो होला भन्ने कुरा मेरी आमालाई सोध्न चाहन्थे, तर बाबाको सम्झना गराइदिँदा मेरी आमालाई कतै पीडा हुन्थ्यो कि भन्ने कुराको डर लाग्थ्यो। म त्यो दिन कहिल्यै भुल्न सक्दिनँ।
धन्यवाद। आज त जाडो छ कि?
हो, यो वर्ष जाडै छ। बाली हुर्काउन पनि गाह्रो भइरहेको छ।
मिकाएल र पास्टर हाम्रो घरमा किन आउनुभयो भन्ने कुराले म अचम्भित भएँ, तर त्यस कुराको लागि मैले धेरै कुर्नै परेन।
म त निम्तो बिनै आएँ।
ठिकै छ, तपाईँहरू आउनु भएकोले हामीलाई खुसी लाग्यो। तपाईँको आमालाई कस्तो छ मिखाएल?
सन्चै हुनुहुन्छ, आफ्नै काममा व्यस्त हुनुहुन्छ।
मैले सोधेको छु भनिदिनुहोस् है। तपाईँहरू बिस्कुट खान मात्रै आउनुभएको जस्तो त लागेन।
तपाईँ दुवैजनालाई थाहै छ, हाम्रो भूमिगत मण्डलीलाई अगुवाई गर्न परमेश्वरले मिखाएललाई बोलाउनु भएको छ र मिखाएललाई एउटा मिल्ने सहयोगीको लागि प्रार्थना गर्दै आएका पनि हौँ।
रहस्य त यही रहेछ। म भूमिगत मण्डलीका केटीहरूसँग नजिक भएर काम गरेको हुनाले विश्वासीहरू आफ्नो छोराहरूको सुहाउँदो जीवनसाथी को हुन्छ भनेर मसित सल्लाह लिन खासै अनौठो थिएन।
ए, नताशा केटीहरूको बीचमा काम गरेकी हुनाले मिखाएलको लागि सुहाउँदो जोडी को होला भनी सल्लाह लिन आउनुभएको जस्तो छ नि।
तर मिकाएल जस्तो असल केटाको लागि अरू कोही केटी देखाइदिन मेरो भित्री मन नै हिचकिचायो।
मेरो आशय बुझ्नु भएन जस्तो लाग्यो। प्रभुको जवाफ पाइसक्यौँ भन्ने हामी विश्वास गर्छौँ। यही हुनुहुन्छ, यो जवाफ।
तर हामी नताशा मिखाइलको लागि अलिक सुहाउँदैन जस्तो छ। उनले पढेकी छैन। उसको बुवाको मृत्यु भएपछि हाम्रो लागि साह्रै गाह्रो भएको छ।
हामी धनी वा नामी खोज्दैनौँ, न त मानवीय समर्थन। हामी केवल एउटी स्त्री खोज्छौँ जसको मण्डलीप्रति भाइकै जोस छ, जसले जोखिममा उसलाई साथ दिन्छ। हामी उसलाई खोज्छौँ जो जोस र साहसमा बराबर छ।
यो त गम्भीर विषय हो। यो कुराले हाम्रो मण्डलीमा धेरै प्रभाव पार्छ, किनकि उनले भूमिगत मण्डलीमा दिदीबहिनीहरू र बालबालिकाहरूलाई सिकाउने गर्छिन्।
त्यही कारणले उहाँलाई बिहे गर्न चाहन्छु।
म र मिकाएल व्यक्तिगत रूपमा भेट्न त उचित थिएन, त्यही भएर हाम्रो सम्बन्ध चाहिँ यही चिठीद्वारा नजिक हुँदै गयो।
नताशा बहिनी, तिमीले मेरो प्रस्तावलाई स्वीकार गरेकी हुनाले मेरो हृदय कति आनन्दित छ भनेर अहिले म बयान गर्न सक्दिनँ। सँगै अन्तसम्म प्रभुको मार्गमा हिँड्दै नम्रता, प्रेम र विश्वासमा साथसाथै सेवकाईमा लागिरहनेछौँ। म तिमीलाई सहजीवनको प्रतिज्ञा दिन सक्दिनँ, जहाँ हाम्रो प्रिय प्रभुले यस दुष्ट संसारमा हाम्रो निम्ति कष्ट भोग्नुभयो। के हामी उहाँभन्दा उत्तम छौँ र? होइन। हामी उहाँको लागि कष्ट भोग्नु बोलाएको छौँ भने म विश्वास गर्छु उहाँले हामीलाई सबै कुरामा अनुग्रह गर्नुहुनेछ। जसै तिम्रो निम्ति प्रार्थना गर्दैछु, मेरो निम्ति पनि प्रार्थना गर है। अहिलेसम्म प्रभुको मात्रै छु, चाँडै तिम्रो हुनेछु। मिखाएल।
ओहो, कति दयालु परमेश्वर! मलाई उहाँले अपार प्रेमले आशिष दिनुभएको छ। म उहाँको प्रेमको लागि योग्य नै छैन। यस्तो लाग्छ कि तपाईँको प्रेमको पनि म योग्य हुँदिनँ होला, तर मेरो हृदयदेखि नै म तपाईँलाई प्रेम गर्नेछु। मेरो प्रिय प्रभुले जहिलेसम्म मलाई साहस दिनुहुन्छ, म तबसम्म तपाईँसँग विश्वास योग्य हुनेछु।
मैले सुन्दैछु कि तिमीले अझै धेरै बाइबल अध्ययन गराउँदैछौ। सुन, होसियार बस है। आजभोलि केजीबीले ख्रीष्टियानहरूलाई अझै धेरै सतावट दिँदैछन्। प्यारी नताशा, म तिम्रो लागि धेरै प्रार्थना गर्दैछु।
प्रभु येशूको बारेमा सिक्नलाई ती नानीहरू खुबै चासो राख्थे। केजीबीको त्रासलाई पन्छाएर तिनीहरू जङ्गलका विभिन्न दिशाहरूलाई द्वार बनाउँदै भित्र जम्मा हुन्थे। ती जङ्गलका रुखहरूको छहारी नै हाम्रो सुन्दर मण्डलीको स्थान हुन्थ्यो। हाम्रो महिमाको आवाजहरू ती चराहरूले गाउने सुमधुर गीतसँग मिल्थे र सत्य परमेश्वरको बारेमा सिकाउँदा म पूर्ण सन्तुष्ट हुन्थे।
Но имел жизнь вечную. От Иоанна 3:15. От Иоанна 3:15. Молодцы, очень хорошо.
आना गत रात गोप्य रूपमा मलाई भेट्न आइन् र मैले उनलाई येशूको बारेमा बताएँ। उहाँ मानिसको रूप लिएर संसारमा आउनुभयो। उहाँले पापरहित जीवन जिउनुभयो। त्यसपछि उनको पापको लागि बलिदान भएर मर्नुभयो। तर अन्त्यमा येशू बौरी उठ्नुभयो भन्ने कुरामा उनी विश्वस्त भइन्। त्यही सत्यता नै उनले खोजिरहेकी रहेछिन्। त्यतिखेर नै उनले आफूलाई येशूमा सुम्पिन् र आफ्नो पापको पश्चाताप गरिन्।
केजीबीको अचानक प्रवेशले मेरो हृदय भयभीत भयो। तिनीहरूले मेरो पिछा गरिरहेका थिए र सुरुदेखि नै मेरो विवाहको दिनमा नै पक्रने योजना बनाइरहेका रहेछन् भनेर मेरो हृदयले महसुस गर्यो। मेरो विवाहको दिनमा मेरो स्वर्गीय दुलाहाले मलाई यही दिन चाहनु भएको रहेछ र म उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँको खातिर दुःख भोग्न मलाई योग्य ठान्नु भएकोले म धन्यवाद दिन्छु।
प्रभु यसभन्दा महान हुनुहुन्छ। उहाँले हामीलाई सहायता गर्नुहुनेछ। हाम्रो आँखा उहाँमै लगाइराखौँ। यसमाथि हामी विजय हुनेछौँ। खालि बलवान हो, प्रभुले सहायता गर्नुहुनेछ।
तेरो लागि त्यो कपडा होइन, यो हो। यसलाई तुरुन्तै लगाइहाल।
येशूलाई त्याग, स्वतन्त्र हुन्छेस्।
नै, नै, कहिले पनि छोड्दिन। नै, आया।
Thank you, Jesus. Thank you, Jesus.
ए, यता हेर।
यो त मिखाएलबाट आएको चिठी रहेछ। चिठी मात्रै मैले देख्न पाएँ। ओहो, त्यो चिठीको कति चाहना गरे, तर त्यति नै खेर मेरो हृदय छिया छिया भयो। मेरो सबै आशाहरू टुटे।
ओहो, खाल्टोको अर्को दिन फेरि मलाई त्यस चिठीको याद आयो। बिर्सेको कुरा फेरि सम्झिन थाले। मलाई उहाँको अनुग्रहको प्रतिज्ञा प्रशस्त छ। तिनीहरूले जे गरे तापनि मबाट यो कुरा कहिले खोसेर लान सक्दैनन्। भोलिपल्ट एकजना कैदीको छुटकारा हुँदै थियो। मिकाएललाई सानो चिठी गोप्य रूपमा लगिदिन्छु भनेर उसले स्वीकार गर्यो। मेरो लागि कुर्नुहोस् भनेर म कहिल्यै भन्दिनँ। कृपया एकजना असल र शुद्ध केटीसँग विवाह गरेर खुसीको जीवन बिताउनुहोस्। म तपाईँलाई सबै प्रतिज्ञाहरूबाट छुटकारा दिन्छु। भनिन्छ, जेल जिउँदो जीवनको चिहान हो। जुन दिन तपाईँ त्यसभित्र छिर्नुहुन्छ, त्यहाँको भित्ताहरूले तपाईँको ओठबाट जीवन नै निकालिदिन्छ। त्यसपछि तपाईँले त्यसलाई भेट्टाउने आशा नै गर्नुहुन्न। तपाईँ जो हुनुहुन्थ्यो त्यो सधैँको लागि हराएको जस्तै हुन्छ। तर तिनीहरूले मेरो परमेश्वरलाई जान्दै जान्दैनन् र ती सबै विगतका दिनहरू उहाँकै हुन्। मलाई थाहै थिएन, विश्वासीहरू मिलेर मेरो लागि प्रार्थना गर्दथे। त्यही प्रार्थनाद्वारा परमेश्वरको अनुग्रहले सब कुरा सहन सक्थे। जेलमा बस्दा कति समय ढिलो गएको जस्तो लाग्थ्यो। बेला बेलामा सोधपुछ गर्दै पिर्थे, तर मैले हरेक महिनाको चिनो राख्दा राख्दै वर्षौं बिते। जाडो मौसम मेरो यातनाको एक अंश हुन्थ्यो, कारण चाहिँ न्यानो हुने मेरो उपाय नै थिएन। कतिचोटि मेरो शरीर यहाँसम्म दुखाइले भरिएको हुन्थ्यो कि एउटै मात्रै कुरा प्रार्थना गर्न सक्थेँ, हे येशू, म तपाईँलाई प्रेम गर्छु। अन्त्यमा 5 वर्षको लामो अवधिपछि बल्ल मैले छुटकारा पाएँ अनि आफ्नै घर जान पाएँ।
मम्मी, म घर आएँ।
नताशा, नताशा!
मेरो घर, मेरो मम्मी, मेरो बाइबल, यो एउटा उदेकको सपना जस्तै लाग्यो। कस्तो छ मिकाएल?
उहाँ अर्कै सहरमा सर्नु भएको छ र अर्कैसँग विवाह गर्नुभयो भनेर सुनेको छु।
5 वर्षसम्म त मैले यातना र पीडा खपेँ, तर मम्मी, परमेश्वरको अनुग्रह मलाई प्रशस्त छ। बिस्तारै मैले स्वतन्त्रताको अनुभव गर्न थालेँ। त्यहाँ चराहरूको सुमधुर आवाज सुन्न पाएँ र निलो आकाशको दृश्य देख्न पाएँ। भविष्यमा मिकाएल भन्ने व्यक्ति मेरो नहुने भयो भन्ने कुरा बिस्तारै बिस्तारै स्वीकार्न थाले, कारण उहाँ अर्कैको हुनुभयो।
हेलो।
तपाईँले विवाह गर्नुभयो भनेर सुने, बधाई छ तपाईँलाई।
होइन, तिमीले गलत सुनेका रहेछौ। म तिम्रै प्रतीक्षा गर्दै थिएँ।
त्यसपछि हामीले साधारण तरिकाले विवाह गर्यौं र भूमिगत रूपमा चलिरहेको मण्डलीमा सेवकाई गरिराख्यौं। प्रभु येशूको लागि मैले गर्न सक्ने सबभन्दा सानो कुरा यही थियो। जे भए तापनि उहाँले मलाई सधैँ सहायता गर्नुभयो।